तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
एकदम गैरीबासबाट बिहानै पानीडाँडा आइपुग्नु, कति बेला गैरीबासबाट निस्किनु भएको थियो?
नमस्ते। सर्वप्रथम जति पनि नमस्ते गोरुबथान हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार गर्दछु अनि गुड मर्निङ भन्न चाहन्छु। र हामी चाहिँ खासमा चाहिँ हामी 5 बजीभन्दा अगाडि हिँड्नेवाला हाम्रो एउटा सल्लाह थियो, तर म नै अलिकति ढिलो भएकोले गर्दाखेरि हामी मोटामोटी 5:10 चाहिँ हामी हिँड्यौँ।
पारुजी, कति बजी गोरुबथान आइपुग्नु भएको थियो?
हामी मोटामोटी यहाँ 6:30 हुनु हुनु आँटेको थियो।
6:30 भइसकेको थियो। सुन्नुहोस् न, त्यति टाढोबाट आउनु भनेको एउटा जिम्मेवारी पनि, एउटा पञ्चायतको एउटा सदस्य छ, ठुलो एउटा तपाईँको एउटा जिम्मेवारी पनि छ र यो कार्यक्रममा म सहभागिता लिनुपर्छ भनेर तपाईँ आउनुभएको छ। आजको दिन कस्तो महसुस गर्नुहुन्छ?
हजुर, विशेष गरेर चाहिँ हामीलाई चाहिँ हाम्रो समिति कर्माध्यक्ष श्रीमान देवराज सुब्बाज्यूले हामीलाई भन्नुभएको थियो, अनि पुलिस थानाबाट पनि है। र चाहिँ हामीलाई भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हामी जानुपर्छ, एउटा एउटा हामी जीपी इलेक्टेड मेम्बर सँगसँगै एउटा हामी सोसियल वर्कर पनि हो म चाहिँ। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब यस्तो राम्रो कुरोमा चाहिँ एकदमै आउनु मनपर्छ। अनि यो मेरो फर्स्ट टाइम हो, मैले यसरी यति लामो दुरीमा चाहिँ हिँडेर चाहिँ हिँडेको छुइनँ। मलाई ज्यादातर बाइक स्कुटी गाडी नै चाहिन्छ है, हिँड्नु भनेपछि चाहिँ मलाई अलिकति साह्रै लाग्छ। तर पनि मैले चाहिँ के भने मेरो साथी गोपी विश्व इलेक्टेड मेम्बर है रङ्गु जिपीको, अन्त उहाँलाई पनि हामी दुईजनाको चाहिँ नाम लेखिदिएको छ भन्नुभयो। अनि हामी चाहिँ सक्छौँ, हिँड्छौँ, सकेन भने पनि हामी चाहिँ कहाँसम्म सक्छौँ त्यो जान्छौँ, तर एउटा लक्ष्य चाहिँ छ जहाँ पानडाँडादेखि सामसिङसम्म पुग्ने, हामी त्यहाँसम्म चाहिँ पुग्छौँ।
6:35 पानडाँडाबाट जुन वक गरेर निस्केको अहिले 8:09 भइसकेको छ होइन?
हजुर
भनेपछि झन्डै 1 घन्टादेखि माथि भइसकेको छ।
हजुर
कस्तो महसुस गरिराख्नु भएको छ हिँड्दै जाँदा? अब सक्दिनँ भन्ने मान्छे आइपुग्नु भएको छ।
हजुर, होइन, नसक्ने कुरो त केही पनि छैन। मेरो चाहिँ एउटा उयो थ्योरी नै छ भनौँ न है, मेरो चाहिँ त्यो एउटा सोच नै छ, कुनै पनि कुरो चाहिँ नसक्ने चाहिँ केही नै छैन। मनभित्रबाट चाहिँ सक्छु म भन्ने एउटा पोजिटिभ थिङ्क गऱ्यो भने चाहिँ नि मान्छेले नसक्ने संसारमा केही पनि छैन नि।
जुन आजको जुन उद्देश्य छ हरियालीलाई पनि बचाउनु पर्ने, प्लास्टिक मुक्त पनि बनाउनु पर्ने, त्यसलाई चाहिँ एउटा एम्बिसन राखेर टार्गेट राखेर यसरी पैदल हिँडिराख्नु भएको छ है, त्यो लक्ष्य पुग्छन्?
हजुर हजुर, विशेष गरेर चाहिँ यो लक्ष्य चाहिँ किन हिँडेको भन्ने चाहिँ मलाई त्यति थाहा थिएन है। आउँदै गर्दा बाटोमा चाहिँ मैले हाम्रो यता गोरुबथान वानका पञ्चायत प्रधानज्यूलाई सोधेँ, उहाँले चाहिँ अब राम्रोसँगले भनिदिनु भयो। अनि सँगसँगै यता हाम्रो 43 समष्टिका सभासदलाई पनि सोधेँ, अनि हाम्रा जलढका थानाका ओसी बडाबाउलाई पनि मैले सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ यो विषयमा मजाले भनिदिनु भयो। त्यसपछि चाहिँ बुझेपछि चाहिँ ए हामी चाहिँ यसको लागि हिँडेको रहेछ भने चाहिँ यो एकदमै राम्रो हो। किनभने हामीले हिँड्यो भने चाहिँ हामीलाई देखेर आउँदो हामी जस्तै है, हाम्रो एजको हामीभन्दा ठुलो हामीभन्दा सानो उहाँहरूले पनि आँट गर्छ। र हामीले यो एउटा हाम्रो चाहिँ एउटा गैरीबासबाट चाहिँ म र गोपी मात्रै छौँ है लेडिसमा,
45बाट 3जना मात्रै देखेँ, देवराजी, तपाईँ र गोपीजी।
अनि गोपी चाहिँ 45 समष्टि हो, म र देवराज चाहिँ 44 समष्टि हौ।
सरी 44 है, 3जना मात्रै।
हजुर, हामी तिनजना मात्रै छौँ।
एउटा रिप्रेजेन्टेटिभै गरेर आउनुभएको छ, प्रतिनिधित्व गरेर 44 अनि 45बाट आउनुभएको छ। अरू मैले धेरै देखिनँ, थानाकोहरू थिएन दुई चारजना है, तपाईँहरू आउनुभएको छैन, एक दुईजना।
हजुर हजुर, होइन, गैरीबासबाट एक दुईजना भाइहरू चाहिँ आउनु भएको छ।
र मैले एकजना बहिनीलाई पनि देखेको थिएँ, उहाँ विद्यार्थी हुनुहुन्छ। सर पारुजी, यसरी हारी पुगिन्छ?
हजुर हजुर, हामी हिँडेर पुग्ने हो। हामीलाई बाटोमा गाडीमा चढ्नु भन्नु हुँदै थियो, मैले चाहिँ भने यत्रो टाढो त हामी हिँडेर आयौँ भनेपछि अब गाडीमा चढेर किन बदनाम हुनु, फेरि त्यहाँ गएर त भोलिको दिन फेरि गाडीमै चढेन त बाटोमा बिचमा भन्ने हुन्छ।
हजुर।
अनि त्यो अलिकति रेला रेला पनि हुन्छ होला गोपी र मेरो भनेर चाहिँ बरु ढिलै पुगिन्छ तर हिँडेर पुगिन्छ, हामी पुगेरै छाड्छौँ भनेर चाहिँ हामी फेरि बिचमा चाहिँ हाम्रो ब्याग चाहिँ एउटा बाइकमा भाइलाई दिएको थियो, त्यो भाइलाई मिसन हिलमा लास्ट घरसम्म पर्खिँदा चाहिँ टाइम लाग्यो हामीलाई।
नत्र भनेदेखि चाहिँ निकै
अनि त्यहाँ हामी अघि पर पुग्थ्यौँ, त्यो बाइकलाई पर्ख्यौँ अनि गाडीहरूलाई सोध्दै आयौँ कुनै गाडीमा दियो कि भनेर। त्यो ब्यागमा चाहिँ हाम्रो धेरै कुरा सामानहरू छ, अनि त्यसले गर्दा चाहिँ हामीलाई त्यो ब्याग इम्पोर्टेन्ट भएर चाहिँ हामी खासमा अहिलेसम्म चाहिँ छोडिएको।
च्यानल हेर्ने महानुभावलाई एउटा सदस्य र आजको हिँडिराख्ने एउटा महानुभाव के भन्न चाहन्छ?
विशेष गरेर नमस्ते गोरुबथान हेरेर बस्नुहुने जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, र म चाहिँ यही भन्न चाहन्छु, एउटा हामी नारी भएर एउटा आमा भएर हामीले आँट गरेर यहाँसम्म हिँड्न सक्यौँ, सक्षम बन्यौँ, अब हामी सामसिङसम्म पुग्छौँ, त्यहाँसम्म हिँड्न सक्यौँ भनेपछि हाम्रो नारी जाति जति पनि हाम्रो आमा दिदीबहिनीहरू छ, तपाईँहरूले पनि हरेस नखानुहोस्। आउँदो दिनहरूमा यस्तो कार्यक्रमहरू भयो भने तपाईँहरू पनि हामीसँगै आएर हामीले यो पनि हाम्रो यो प्लास्टिक मुक्त अनि यो हाम्रो जति पनि पर्यावरणलाई हरियाली राख्नेमा हाम्रो जुन चाहिँ एउटा लक्ष्य छ, सानोभन्दा सानो पाइला हामीले चालेको छौँ र सबैजनाले यसमा चाहिँ पोजिटिभ सोचेर गऱ्यो भने हामीले नसक्ने कुरो चाहिँ केही पनि छैन भन्ने म एउटा सन्देश दिन चाहन्छु।
धन्यवाद, एकदम राम्ररी सामसिङ फारीसम्म पुग्नु।
धन्यवाद।
धन्यवाद पारूजी।
हजुर।